ट्र्याक्टरको काम छ र अहिले निरन्तर काम भइरहेको छ। साँझ
मिसिटीहरू निकाल्छ, फेरि तपाईँको माथिबाट बगाएर त्यस्तै भइहाल्छ, पुरी नै हाल्छ। त्यसले गर्दाखेरि दायाँ बायाँ यो चाहिँ एउटा काउसो बनेको छ होइन। त्यसले गर्दाखेरि यो अलिक व्यवस्था पन पनि अलिक नभएको, यो पहिला बनाएको यो दायाँ बायाँ पसिजान्छ, तर तैपनि यसलाई चाहिँ त्यो पस्नुभन्दा अगाडि हामी यहाँको स्थानीय हाम्रो हर्क साम्पाङ मेयर भइसकेपछि उहाँको चाहिँ भिजन, उहाँको चाहिँ परिकल्पना, उहाँको चाहिँ एकदमै राम्रो नीति छ होइन विकासको लागि र धरानको लागि। त्यसले गर्दाखेरि अहिलेसम्म हामी लागि परेको समथिङ 3.5 वर्ष हुनु आँटिसक्यो होइन।
कन्टिन्यू। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले चाहिँ म आइसकेको छु धरान ५ झोरापाटा इच्छापथ यो मसाने खोला र यहाँ आज बिहानैबाट श्रमदान भइरहेको छ र अहिले विशेष गरी के हुँदैछ र अहिले यहाँ देखिरहेको छु दिनेश दाईसँग यहाँ स्थानीयहरू हुनुहुन्छ र खोला बढिरहेको छ। यो मसाने खोला वर्षेनीको समस्या होइन, वर्षमा एकचोटि हरेक यो बर्खा लागेपछिको समस्या र अहिले यहाँ जेसिबीले पनि काम गरिरहेको छ। र यो विशेष गरी योभन्दा अघिल्लो भिडियोमा मैले देखाएको थिएँ, यो माथिल्लोपट्टि एउटा पुल थियो, निकै पुरानो पुल। यो मसाने खोलामा चाहिँ त्यसले पानी छेकेर पनि यो बस्तीतर्फ पानी पस्यो भनेर भनिएको थियो। त्यसलाई भत्काउने काम पनि भइसकेको छ। त्यसपछि पनि फेरि पनि बस्तीतर्फ यो खोला अगाडि बढेपछि आज भने मेयर हर्क साम्पाङसँगै यहाँ वडा अध्यक्षज्यू होइन, स्थानीयहरू सबै भएर चाहिँ यो खोलालाई चाहिँ अलिक पानी जान सहज होस् भनेर यो सफा गर्ने काम पनि भयो। र अहिले विशेष गरी के काम हुँदैछ र ट्र्याक्टरमा देखिराख्नु भएको छ, यो निकालिएको ढुङ्गा गिटी बालुवा होइन लाने काम पनि भइरहेको छ। र अहिलेको अवस्था म तपाईँहरूलाई त्यहाँ नै गएर जानकारी दिनेछु। र खोला सँगै यो पुल र अहिले यो सफा गरेपछि पानी सहज तरिकाले जाँदैछ। यहाँ तल्लो साइडमा एउटा जेसिबी ट्रिपर धरान उपमहानगरपालिकाको अहिले यसरी यो खोला गहिराउने काम होइन, यो पानी जानको लागि सहज होस् भनेर यसरी काम भइरहेको छ। ल मणि दाई हुनुहुन्छ यहाँ। दाई त स्थानीय होइन दाई?
5 नम्बर स्थानीय भनौँ न।
के हुँदैछ दाई आज बिहानैबाट यो मसाने खोला?
मसाने खोला मसान जागे जस्तो छ हौ, बर्खामा जहिले मसान जाग्छ।
हरेक वर्ष होइन दाजु?
हजुर,
हरेक वर्षको समस्या?
हरेक वर्षको समस्या छ यो मसाने खोला 5 नम्बर वडाको लागि एकदमै यो चाहिँ एउटा काउसो बनेको छ होइन। त्यसले गर्दाखेरि यो अलिक व्यवस्था पन पनि अलिक नभएको, यो पहिला बनाएको यो पुल छ नि, सानो पुल भएको हुनाले र अब यो जति माथिबाट यो माथिको पहिरोहरू छ, अब स्पेस पनि पहाडी इलाका नजिक नै पर्छ।
हजुर,
त्यसले गर्दा जति माथि बाटो खनिएको त्यो बाटो चाहिँ पहिला त यस्तो थिएन, यो मसाने खोलामा गहिरो थियो, यो कम्तीमा पनि 13-14 फुट तल एकदम गहिरो छ होइन। तर यो अहिले चाहिँ जुन माथि पानी पर्ने बित्तिकै यसको गोटङटङ्ग आइहाल्छ कि यो माथि बाटो पनि खनिएको हुनाले, पहिरो गएको हुनाले त्यो पनि अलिकति यसले चाहिँ अलिकति दुःख पाएको हो। र माथि अब जति पानी पऱ्यो त्यति पहिरो हुलुलुवाई आउँछ कि एकदमै गिटी गिटी एकदमै मिसगिटी ल्याउँछ यसले चाहिँ।
बगाउँदै ल्याउने। हजुर
त्यसले गर्दाखेरि यो जुन पुल साँगुरो पुलमा चाहिँ एकदमै यहाँ चाहिँ अब स्थानीय जति छन् यता अब बासिन्दा दायाँ बायाँ होइन, त्यसले गर्दाखेरि यो चाहिँ एकदमै जोखिमपूर्ण भएको हुनाले आज चाहिँ यहाँ हामी बिहानदेखि नै खटिरहेछौँ होइन। र यो मसाने खोलालाई चाहिँ कसरी अब हुन्छ यसलाई चाहिँ अलिकति मध्यनजर गरेर व्यवस्थापन गर्नै पर्ने स्थिति छ। यो 5 नम्बर वडावासीको लागि चाहिँ एकदमै काउछो नै भएको छ होइन। र अब अहिले निकाल्यो, अस्ति भर्खर पनि निकालेको नगरको मातहतबाटै नगरकै उयोबाट चाहिँ निकालेको हो यो होइन। मिसिटीहरू निकाल्छ, फेरि तपाईँको माथिबाट बगाएर त्यस्तै भइहाल्छ, पुरी नै हाल्छ। त्यसले गर्दाखेरि दायाँ बायाँ यो बाढी जाने अवस्था छ। र अहिले चाहिँ जुन तत्काल हामीले यो जोगाउनुको लागि बा यहाँ बस्ती जोगाउनुको लागि चाहिँ आज बिहानदेखिकै धरान उपमहानगरपालिका हाम्रो मेयर साहबको चाहिँ एउटा नेतृत्वमा उहाँलाई अब हिजोदेखि मैले पनि फोन गरेँ होइन, ल ठिकै छ भोलि बिहान त्यहाँ ठ्याक्क 7 बजी आउनु अनि भोलि त्यहाँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ नि हिजो हाम्रो कुरा त्यो भएको थियो। ल आज बिहानदेखि हामी 7 बजीदेखि यहाँ खटिरहेछौँ। एकदमै दुईवटा मेसिन दुईवटा टिप्पर लागिरहेछ, नभएर यहाँ स्थानीय यहाँ अरू ट्र्याक्टरहरू पनि चाहिँ नि लागिरहेछ होइन। त अब कहाँ कहाँ यो सँगसँगै मिसगिटी निकाल्ने सँगसँगै हाम्रो बाटो कहाँनिर खाल्टाखुल्टी छ त्यो पनि पुर्ने काम भइरहेछ र यो चाहिँ एकदमै अति आवश्यक भएको हुना आज चाहिँ हामी यहीँ खटिरहेछौँ। श्रमदान पनि बिहान 1 बजीसम्म भयो होइन।
हजुर।
अब अहिले श्रमदान अब खासै मान्छेले गर्नुपर्ने देखिएन होइन। अब त्यसले गर्दाखेरि अहिले मिसिनहरू लागु भइरहेछ, लागिरहेछ। अब यसलाई चाहिँ एकदमै अहिले आवश्यक परिरहेछ क्या। यसलाई चाहिँ जसरी हुन्छ तत्कालको लागि अब अरू विकल्प देखिएन र यहाँको चाहिँ जुन माटो गिटी मिसगिटीहरू नै निकाल्नुपर्ने आवश्यक देखियो। त्यसले गर्दाखेरि आज यही काम भइरहेको छ।
र विशेष गरी अहिले यो निकालेर बाटो पुर्ने काम भइरहेको छ।
हजुर, आज अब यो किनकि माथिबाट आइसक्यो, पुल माथिबाट आइसक्यो पानी होइन।
हो हो हो,
त्यसले चाहिँ बिहानभरि हामी यहाँ पुलमुनि मेयर साहब
बसेर होइन।
भित्रै पसेर बिहानभरि यहाँ खोतालेको 10-11 बजीसम्म खोताल्यौँ। त्यसले गर्दाखेरि पानी चाहिँ सहज रूपले भित्रबाट गइरहेछ र अझै यसले चाहिँ माटो गिटी चाहिँ निकाल्नै पर्ने अवस्था देखियो र दुईवटा मेसिन लागिरहेछ आज होइन। अब यसलाई चाहिँ अब कसरी हुन्छ, यसलाई जे होस् निम्नकरण बनाउनुको लागि आज दिनभरि नै लागिरहेछ भनौँ न होइन।
र केही समय अगाडि यो माथिल्लोपट्टिको सानो पुल पनि भत्काइयो होइन त, त्यसले गर्दा हो कि भनेर।
यो चाहिँ यो यस्तो छ, तपाईँको त्यहाँ पुल माथि सानो चाहिँ थियो, तर त्यो सानो पुलले चाहिँ यहाँ केही खासै त्यस्तो छेक्ला जस्तो लागेन कि।
हजुर।
यो पुल भत्काए पनि तपाईँको त्यसको चाहिँ नि एकदम बाँध ठुलो आउँछ र यो चाहिँ सानो भयो र त्यसले गर्दाखेरि यो पुल माथिबाट नै अहिले बाढी आउने स्थिति भयो कि।
हो हो, यो
यो पुल चाहिँ कस्तो हो भने तपाईँको जति यहाँ लेभल छ नि, यहाँ जति स्थानीय बासिन्दाको चाहिँ नि घरहरूको लेभलमा यो पुल छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि यो तल पुरिने बित्तिकै माथिबाट आइहाल्छ क्या पानी आएको हुनाले यो दायाँ बायाँ यो चाहिँ बाढी पस्छ भन्ने एउटा त्रासित छ एकदमै ठुलो।
यो बस्तीतर्फ केही समय अगाडि त पसेको पनि थियो होइन त दाइ?
यो
यता साइड।
आकाल झुकाल पसिरहन्छ यो होइन।
हजुर।
अब मसाने खोला हो, अब मसान जागेपछि दायाँ बायाँ पसिजान्छ, तर तैपनि यसलाई चाहिँ त्यो पस्नुभन्दा अगाडि हामी यहाँको स्थानीय बासिन्दा होइन र यहाँ अब टोल टिहोलोको एउटा साथीभाइहरू दाजुभाइहरूलाई चाहिँ मिलेर यहाँ आज धेरै सहयोग पनि गर्नुभएको छ र यहाँ आज त्यही हिसाबले नगरको मातहतबाट यहाँ काम व्यापक रूपले भइरहेको छ र यसलाई चाहिँ केही मात्रामा सहज भएको मलाई चाहिँ लाग्दछ आज चाहिँ होइन। र अब पानीको कस्तो भने प्राकृतिकको सँग त हामी कोही लड्नु सकिँदैन, त्यसले गर्दाखेरि कतिखेर के बाढी आउँछ पहिरो आउँछ थाहा हुँदैन।
हो हो,
त्यसले गर्दाखेरि सचेत चाहिँ हामीले अपनाउनुपर्छ होइन।
हुनु पर्यो। हजुर
सचेत यहाँको स्थानीय बासिन्दा जति दायाँ बायाँ यो मसाने खोलाको दायाँ बायाँ रहनुहुन्छ उहाँहरूलाई पनि एकदम सचेत हुनुहोला, किनकि यो खोलाको भाग धेरै मिचेर घर बनाउनु पनि हुँदैन र यो खोलाको भागलाई चाहिँ हामी खोला जाने स्पेस जाने जति चाहिँ हामीले छोड्नै पर्छ।
हजुर,
खोला कतिखेर दायाँ बायाँ जान्छ त्यो टुङ्गो छैन, टुङ्गो हुँदैन।
हो
त्यसले गर्दाखेरि यो जति मसाने खोलालाई हामीले कसरी हुन्छ त्यसलाई एकदमै मजबुत बनाउँ होला। यहाँ दायाँ बायाँ चाहिँ हामीले सेपेर खोला सेपेर घर बनायौँ भने, वालहरू लगायौँ भने भोलिको दिनमा त्यही खोलाले हाम्रो घरहरू लानु सक्छ। त्यसै कारणले गर्दाखेरि यो मसाने खोलालाई चाहिँ अलिक मजबुत बनाउनुपर्छ भन्न चाहन्छु सबैजनालाई, यहाँ जति स्थानीय बासिन्दा हुनुहुन्छ होइन। यो दायाँ बायाँ अलिक यो खोला सेपिएर पनि यस्तो भएको हो क्या, किनकि खोला साँगुरिँदै गएपछि अब खोला कहाँ कता जान्छ त होइन।
हो, खोलालाई त बाटो चाहियो।
बाटो चाहियो, खोला त जानै पर्यो। दायाँ बायाँ तपाईँको तल अब माथिबाट झर्छ त्यो गिटीहरू मिसगिटीहरू ल्याउँछ, त्यो पुरिँदै जान्छ, त्यसले गर्दाखेरि माथि उठ्छ। माथि उठेपछि अब खोला को जाने भाग नभएपछि दायाँ बायाँ लाग्छ पक्कै।
हो हो
त्यसले गर्दाखेरि यो जहाँ पनि खोला नालाको छेउमा चाहिँ हामीले अलिकति सचेत भएर चाहिँ नि काम गर्नुपर्छ। यति मेरो यति तेरो भनेर चाहिँ हामी कहिले पनि गर्नु हुँदैन। यो त एकदम विकासको लागि पनि हुन्छ र हामी संरक्षण पनि भइन्छ। खोला आफ्नो हिसाबले हामीले मजबुत बनाएर गयो भने चाहिँ होइन। त्यही भन्नु चाहन्छु सबैजना अब सकारात्मक भएर हामी चाहिँ अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ विकासको निम्ति, विकासको लागि होइन। हाम्रो मेयर साहबले पनि एकदमै कहाँ आवश्यक छ, कहाँ चाहिँ तत्काल काम गर्नुपर्ने हुन्छ, त्यही आधारले उहाँले पनि खटिराख्नु भएको छ, गरिराख्नु भएको छ होइन। त्यसमा चाहिँ एकदमै हौसला दिएर होइन, हातेमालो गरेर हामी अगाडि बढ्नुपर्छ भन्न चाहिँ मलाई चाहिँ लाग्दछ। सबैजना म यही नै भन्छु है एकदमै।
दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। र अहिले विशेष गरी यो पानी जाने बाटो होइन तयार हुँदैछ।
हजुर हजुर। यो अब पानी चाहिँ हामीले एकदमै मेन बाटो यता सेउती हो, यो चाहिँ सेउतीको हाँगा चाहिँ नै यो सेउतीमै गएर मिसिन्छ मसाने खोला। यो मसाने खोला तपाईँको दायाँ बायाँ लाग्ने बित्तिकै यसले ठुलो क्षति गराउँछ क्या। यो त गाउँभरि पस्छ नि, यो जति दायाँ बायाँ लाग्ने बित्तिकै अन्त काहीँ खोला छैन, सबै गाउँमा जाने हो।
हजुर
त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ यो सेउतीको ठ्याक्कै आसपासमा ठ्याक्कै भएको हुनाले सेउतीतिर यसलाई चाहिँ नि मजबुत बनाएर चाहिँ नि पठाउनुपर्छ होइन। त्यही कारणले गर्दाखेरि सबैजना अब हामीले काम यसै गर्नुपर्छ होइन, यहाँको जुट्नुपर्छ विकासको लागि। हामी कसैमाथि कसै विरोध गर्नु पनि हुँदैन होइन। यो त राम्रो काम हो नि, यहाँ स्थानीय बासिन्दा चाहिँ नि बचाउनु होइन, संरक्षण गराउनु भनेको राम्रो काम हो।
हजुर।
त्यसै कारणले गर्दाखेरि यो हामीले चाहिँ नि कसैको विरोध नगरिकन राम्रो कामलाई चाहिँ हामी साथ सपोर्ट दिनुपर्छ भन्न चाहन्छु।
अहिले दाइ अब यो काम चाहिँ कसरी भइरहेको छ? जेसिबी नगरबाटै हो?
यो सबै नगरबाट, यो चाहिँ कस्तो भने यो कसैको उयोबाट पनि होइन, तपाईँको नगरपालिकाकै मातहतबाट, किनकि यो 5 नम्बर पनि एकदमै धरान उपमहानगरपालिकाको नै नेतृत्व 5, 6 होइन, यता 20 नम्बर वडा सबै अलिकति यो 5 नम्बर वडालाई चाहिँ अलिकति केही मात्रामा अब नजर नपुगेको, योभन्दा अगाडि होइन नजर नपुगेको बासिन्दा यो स्थानीय हो।
हजुर
त्यसले गर्दाखेरि अहिले जुन हामीले यो अहिलेको मेयर साहब आउनुभएको छ हाम्रो हर्कराज साङपाङज्यू, उहाँ आइसकेपछि चाहिँ हामीले बारम्बार 5 नम्बर वडामा पनि होइन केही न केही उहाँ चाहिँ सहज यहाँ चाहिँ अब विकासको लागि अगाडि बढाउनुपर्छ होइन, यहाँ पनि हेर्नुपर्छ भनेपछि उहाँले पनि केही त्यस्तो नाइनास्ती कहाँ छ आवश्यक काम राम्रो, कहाँ भत्केको बिग्रेको कहाँ छ त्यहाँ गरिहाल्नुपर्छ भन्ने एउटा उहाँको चाहिँ एउटा प्रमुखको हैसियतले उहाँले सबैतिर हेर्नु भएको छ होइन, गरि पनि राख्नु भएको छ। त्यसैको आधारले चाहिँ हामी सबैजनाले यसलाई चाहिँ नि हौसला प्रदान गरेर चाहिँ नि राम्रो काममा हामी जुट्नुपर्छ। 5 नम्बर वडा के थियो त पहिला? पहिला त तपाईँको एकदमै यहाँ त अनि एकदम स्थिति नै अर्को थियो र अहिले चाहिँ तपाईँको यत्रो धरान उपमहानगरपालिकामा पहिला भनेको चिज एउटा तपाईँको ट्र्याक्टर र एउटा ट्रक मात्रै हामीले थाहा थियो।
हजुर।
अहिले चाहिँ कस्तो भने टिप्पर, डोजर, तपाईँको रोलर, तपाईँको जे सबै हर कुरा नगरपालिकाले जुटाएको छ। त्यो सम्पत्ति जुटाएको छ कसको लागि भन्दाखेरि धराने जनताको लागि हो होइन। त्यो धराने जनता यी यसै कारणले गर्दाखेरि कहाँ आवश्यक पर्छ, कति नम्बरमा आवश्यक पर्छ, तत्कालीन आवश्यक पर्छ, हामीले यसरी चाहिँ सदुपयोग गर्नु पाइयो नि त जनताले। हो त्यो चाहिँ हामी त्यतातिर चाहिँ सचेत भएर चाहिँ काम गर्नुपर्छ क्या। अब यो तपाईँको नगरपालिकामा पहिलाको जस्तो हामीले हेर्ने हो भने यसलाई टेन्डर लाग्नु पर्थ्यो र यो जेसिबी र टिप्परको चाहिँ बजेट छुट्याउनु पर्थ्यो होला होइन, बजेट छुट्याएर चाहिँ काम गर्नु पर्थ्यो होला नि। त्यो काम बजेट छुट्याउँदा र त्यो काम गर्दा त डाँडा काट्छ, यहाँ त बस्ती उडाउँछ होइन, बस्ती बग्थ्यो।
बस्ती बग्थ्यो,
र अहिले हामीले के छ भने हाम्रो स्रोत साधनहरू छ। अहिलेको मेयर साहबले यसैको लागि चाहिँ यो जोड्नु भएको तत्काल यो हाम्रो जेसिबीहरू होइन, र यसले अहिले दुई दुईवटा चाहिँ 5 नम्बर वडामा लागिरहेछ, दुई दुईवटा एकदमै सहज भइरहेको छ।
धेरै सहज भएको छ होइन त दाइ?
हो यसै कारणले गर्दाखेरि हामीले कहाँ तत्कालीन आवश्यक छ त्यहाँ हामीले यो जेसिबी र टिप्परहरूलाई हामीलाई आवश्यक हामीले सदुपयोग गरिरहेछौँ क्या। हो त्यो कसैको लागि होइन, यो धराने जनताको लागि हो। र कहाँ चाहिँ नि बिगार गर्छ, आपतकालीन त त्यहाँ पुग्नु पऱ्यो नि त। पहिलाको जस्तो भए त यहाँ कहाँदेखि मगाउनु पर्थ्यो होला होइन, पहिलाको मेयरले हो भने त।
पालो कुर्नु पर्थ्यो।
अनि यसलाई चाहिँ कागजी हिसाबले बनाउनु पर्थ्यो होला, प्रक्रिया बनाउनु पर्थ्यो होला। प्रक्रिया बनाउँदा बनाउँदा यहाँ चाहिँ मसाने खोलाले चाहिँ सबै मसान घारी बनाउँछ होइन। मसान घारी बनाएपछि त अनि राम्रो होइन नि त यो त। त्यसले गर्दाखेरि अहिलेको काम चाहिँ हामीले यसरी अगाडि बढिरहेको छ र यो कुरामा चाहिँ हामी एकदमै सकारात्मक बनेर अगाडि बढ्नुपर्छ क्या जहीँ पनि। र म चाहिँ के भन्छु भने म 5 नम्बर वडावासी होइन, अहिलेसम्म म जब यो हाम्रो हर्क साङपाङ मेयर भइसकेपछि उहाँको चाहिँ भिजन, उहाँको चाहिँ परिकल्पना, उहाँको चाहिँ एकदमै राम्रो नीति छ होइन, विकासको लागि र धरानको लागि। त्यसले गर्दाखेरि अहिलेसम्म हामी लागि परेको समथिङ 3.5 वर्ष हुनु आँटिसक्यो होइन।
कन्टिन्यू।
3.5 वर्ष हामी किन कन्टिन्यू योगदान एउटा निस्वार्थ भावना र एकदम निष्पक्ष हिसाबले काम हुन्छ भने एउटा हामी पनि त्यही हिसाबले चाहिँ हामी काम गरिरहेछौँ र अगाडि बढिरहेछौँ। र हामी घरको काम हाम्रो पनि व्यवसाय छ होइन, व्यवसाय छ, व्यापार व्यवसायहरू हुन्छ। घरको काम छोडेर केही समय निकालेर हामी उपस्थित भएको छौँ राम्रो कामको लागि है भनेर। तर त्यही हिसाबले हामी चाहिँ सबैजना जनता चाहिँ जाग्नु पर्यो, त्यही हिसाबले अगाडि बढ्नु पर्यो भन्न चाहन्छु सबैजनालाई चाहिँ। अब यही हो कुरा चाहिँ। अब कस्तो भने अब म समथिङ 3.5 वर्ष हुनु आँटिसक्यो, अहिलेसम्म कसैले दिन्छ कसैले आशा म आशा र दिन्छ भनेर म लागेको होइन। धरान र समृद्धि विकासको लागि राम्रो हुन्छ भनेर, धरानमाथि उठ्छ भनेर म चाहिँ एकदम भित्रै मनदेखि चाहेर राम्रो कामको लागि सपोर्ट गरेको होइन। कति हाम्रो साथीभाइहरूले चाहिँ के भन्छ भने हर्क साङपाङको काम गर्नु गएर के हो भन्ने कुराहरू पनि गर्छन् होइन। हर्क साङपाङको काम गर्नु गएको होइन, हामी त देशको भिजन, धरानको भिजन हेरेर हामी अगाडि बढेको हो क्या, हामीले साथ सपोर्ट दिएको हो। त्यो चाहिँ सम्झिनुपर्छ मान्छेले। त्यो हर्क साङपाङको उसको गाह्रो लगाइदिने, उसको वाल उठाइदिने, उसको कम्पाउन्ड घेरिदिने हामी गएको होइन। हामी त यी यस्तै कहाँ आवश्यक पर्छ, यो भनेको त एउटा विशाल 5 नम्बर वडावासीको चाहिँ एउटा एकदम समस्या हो होइन। यो समस्यालाई चाहिँ हामी अहिले चाहिँ यहाँ जुटेर नगरपालिकाकै मातहतबाट चाहिँ यहाँ दुईवटा जेसिबी र दुईवटा टिप्पर कन्टिन्यू बिहानदेखिको चलिरहेछ होइन। यसको लागि यस्तो यस्तो कामको लागि चाहिँ हामी लागि परेको हो क्या। यो चाहिँ बुझ्नुपर्छ सबैजनाले। यो नबुझेन भने कहिले पनि हामी जस्तोको तस्तै रहन्छ। त्यसले गर्दाखेरि अब यो बाढीले अहिले हामी पर्खेर बस्यौँ भने, योजनाहरू पर्खेर बस्यौँ भने यो बाढी बर्खामा अब पानी कतिखेर आउँछ होइन, सबै जति छ यो दायाँ बायाँ लाग्ने बित्तिकै यहाँको स्थानीय जति 5 नम्बर बासिन्दा एकदम दिमागमा पनि डिप्रेसन हुने गरी खोला कुट्छ क्या, यो कुनै मसानघाट बनाइदिन्छ।
हजुर
त्यसले गर्दाखेरि यो कुराहरूमा चाहिँ हामी धेरै सचेत हुनुपर्छ। सबैजनालाई म यही भन्न चाहन्छु, राम्रो कामलाई चाहिँ कहिले पनि विरोध नगर्नु होइन। राम्रो कामलाई चाहिँ हातमा ऐसे मिलाएर चाहिँ ए ठिकै छ, यस काम चाहिँ एकदम राम्रो छ भन्ने कुराहरूमा चाहिँ सोचेर अगाडि बढ्नु र हरेक कुराबाट चाहिँ नि सपोर्ट गर्नु, अथवा नैतिक भौतिक होइन आर्थिक कहाँबाट चाहिँ हामी त एउटा सर्वसाधारण मान्छे, निम्न तहको मान्छे, हामी आफै खटेर चाहिँ नि एउटा सहयोग योगदान गरिरहेछौँ कि देशको लागि। त्यसले गर्दाखेरि त्यो सचेत भएर चाहिँ नि सबैजना अगाडि बढ्नु होला, अगाडि चाहिँ नि लाग्नु होला, अगाडि साथ सोपत गर्नु होला, राम्रो कामलाई चाहिँ नि फलोअप गरेर चाहिँ राम्रो है भन्ने कुराहरू बुझिदिनु होला। त्यति मात्रै म चाहिँ भन्न चाहन्छु। अब धेरै कुरा गऱ्यो भने त यहाँ अब हरेक कुराहरू आउँछन् होइन।
हजुर,
त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ राम्रोलाई राम्रो मात्रै भनिदिनु होला होइन, निष्पक्षलाई निष्पक्ष भनिदिनु होला। भ्रष्टाचारी कहाँबाट हुन्छ, कसरी हुन्छ त्यो चाहिँ नि अब आफ्नो पहिला पहिलाको स्थानमा होलान्, तर अहिले नगरपालिकाबाट चाहिँ जति छ बरु नगरपालिकाले जति छ 20वटा वडालाई चाहिँ नि एकदम एकदम गम्भीरता रूपले लिएर चाहिँ नि जनतामाथि सोच गरिरहेछ हो, त्यतातिर चाहिँ हामी जाग्नुपर्छ भन्न चाहन्छु सबैजनालाई।
हस्, समयको लागि धन्यवाद दाजु।
नमस्ते। ओके।
अहिले भर्खरै मैले यहाँ स्थानीय दाइ मणि राई दाइसँग कुराकानी गरेँ र यहाँ दिनेश दाई पनि हुनुहुन्छ। दिनेश दाई यहाँ हेर्दै हुनुहुन्छ सायद मलाई लाग्छ। र बिहानदेखिको काम, बिहान श्रमदाताहरूको काम थियो र श्रमदाताहरू जुटेर होइन काम गर्नुभयो र अहिले अब यो जेसिबी ट्रिपर ट्र्याक्टरको काम छ र अहिले निरन्तर काम भइरहेको छ। साँझको 5 बजीसम्म काम गर्ने भनिराख्नु भएको छ। यो मसाने खोलामा काम भइरहँदा हामीले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई जानकारी दिएका थियौँ। मसाने खोलालाई यो गहिरो बनाउने काम भएको थियो। यो ढुङ्गा गिटी बालुवा निकालेर साइड साइडमा राखिएको थियो र वडा अध्यक्षज्यू एक दिनभर बसेर होइन काम गर्नु भएको थियो। तर अहिले आइरहँदा चाहिँ यो बाटोको लेभलमा छ खोला। यहाँ देखाउँ तपाईँहरूलाई, यो बाटो रोडकै लेभलमा छ। यो पानी परेर यो खोला बढ्यो भने कतातर्फ जान्छ भनेर तपाईँहरूलाई भनिराख्नु पर्दैन। यो सिधै बस्तीतर्फ जान्छ र मसाने खोला यो पानी नपर्दा त्यति ठुलो हुँदैन। अहिले पानी शिरमा पर्दैछ भन्ने बुझ्नुपर्छ, पानी बढ्दैछ। र यो 5 नम्बर वडा यो हर्दिया सडक खण्डको बाटो निर्माणको कारणले गर्दा भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। अब त्यो बाटो बनिसकेपछि मात्र थाहा हुन्छ है, त्यसले गर्दा हो या अरूले गर्दा हो, किनभने त्यो बाटो निर्माणको काम सम्पन्न भएको छैन। त्यही भएर अहिले त्यहीबाट बगाएर आएको यो ढुङ्गा गिटी बालुवा हो भनिराख्नु भएको छ है। र अहिलेको अवस्था यो माथिल्लो साइड भयो, म यहाँ पुलमा उभिएर तपाईँहरूलाई यहाँ देखाइरहेको छु। अहिले यहाँ यसरी स्थानीयहरू हुनुहुन्छ, वडाबाट हुनुहुन्छ, सायद सबैजना यहीँ हुनुहुन्छ। वडा अध्यक्षज्यू विशेष कामले गर्दा वडामा हुनुहुन्छ होला, किनभने वडामा पनि सेवाग्राहीहरूलाई समय दिनुपर्ने हुन्छ। र यहाँ यो बस्तीमा बसेको पनि हामीले देखाएका थियौँ। र अहिलेको अवस्था यो बाटोको लेभलमा भएको कारणले गर्दा पनि यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो ढुङ्गा गिटी बालुवा निकाल्नुपर्ने र खोलाको बाटो बनाइदिनु पर्ने देखिन्छ। अहिले पानी आइसकेको छ फेरि सिमसिम, यो समय पनि हो है, बर्खा लागिसकेको छ र यो समयमा पानी आयो भन्दा पनि पानी आउने समय पनि हो। र अहिले विशेष गरी नगर पालिकामा जेसिबी टिप्पर ट्र्याक्टर भएपछिको सहजता भन्नु पर्दैन है। आपद विपद पर्यो भन्ने बित्तिकै अहिले आएर काम पनि गरिरहेको छ, गरी पनि हाल्छ र अहिले धेरै सहज भएको पनि यहाँ स्थानीयहरूले जानकारी दिइसक्नु भएको छ। र मैले बिहानको श्रम अभियानबारे जानकारी दिन नसके तापनि अहिले दिउँसो कसरी काम भइरहेको छ भनेर म ढिलै गरी आएर पनि जानकारी दिएँ। र बिहानको काम अन्य साथीहरूकोबाट हेरिसक्नु भएको छ र जेसिबी ट्रिपरले काम गरिरहेको छ। साँझसम्म कस्तो हुन्छ होइन, अवश्य पनि यो ठाउँ जानकारी दिने नै छु भन्दै अहिले लाई यति नै जानकारी दिएँ। पानी आइसकेको छ, अब पानी मा भिज्दै भिज्दै भए पनि काम चाहिँ गरिराख्नु भएको छ। अब कसरी काम हुन्छ यो जानकारी चाहिँ अर्को भिडियोमा। अन्तिम समय साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया भने राख्न नबिर्सिनुहोला। हस् त, नमस्कार।